म यहाँ राति जो राति आउँछन् नि केटाहरू, तिनको पिछा पनि गरेँ मैले।
केटाको त गल्ती भएन, थाला भात पछि छेसै हिँड्यो।
ए बच्चा मरेर अब फालिदिन्छु त्यसो बाउले चाहिँ भन्यो कि,
होइन, त्यो बच्चा मार्न पाइन्न, त्यो बच्चालाई डाक्टर इन्जिनियर बनाउनुपर्छ। म त्यसमा लडिरहेको छु, त्यसको विरुद्धमा म छु।
बाउले चाहिँ भन्यो मऱ्यो भने बच्चा त्यो डोजरले खनाए खाल्टमा हालिदिन्छु, मर्छ अनि त्यो के हुन्छ र।
इन्जिनियर हुन्छ, पत्रकार हुन्छ, जे पनि गर्न सक्छ छोराले।
त्यो प्रत्यक्ष त्यो कुरो पनि मलाई थाहा छ। उताबाट काम गर्दै आउँदै गर्दा यहाँ आएपछि त्यो उताबाट मोटरसाइकल आयो, मोटरसाइकल आइसकेपछि
धेरै खाएपछि पेट दुख्छ भने उसलाई थाहा थिएन त, धेरै खाएपछि पेट दुख्छ नि त।
त्यसरी मार्न पाइन्न, मानव अधिकार हो, बच्चा जन्माएर त्यसरी चाहिँ खोलामा फाल्न पाइन्न, मार्न पाइन्न, कानुन लाग्छ, गएर थुनिनुपर्छ भन्दा यो सो गऱ्यो भने त्यो भन्ने मान्छेले काटिदिन्छु भनेछ कि।
हजुर।
उतिखेर त मिठो भयो खाँदा, अहिले पो गनायो।
युट्युबमा चाहिँ उसले बयान पनि गरी पछि कसले सिकायो के अरे।
हजुर हजुर।
भान्जी राम्रो नकर्म काम गरिन्, कर्म काम गरिनिन्। होइन, त्यो कुरो त सर यो अब महिला भनेको महिला पनि त्यस्तै हिसाबको हुनसक्छ। महिलाले जो गल्ती गरिदिएपछि पुरुषले के गर्न सक्छ?
कस्तो गल्ती गर्यो त नि महिलाले?
गल्ती भनेको महिलाको हो, पुरुषको गल्ती के छैन।
कसरी महिलाको गल्ती भयो?
महिलाले थाहा लगाउँदै उसले भात खायो हिँड्यो,
तपाईँले त्यस्तो के अरे एउटा बहिनी उसले चाहिँ मलाई यस्तो यस्तो भयो भनेर रुँदै पेटमा 6 महिनाको बच्चा लिएर हिँडेको तपाईँलाई संवेदना भएन?
त्यो बताए पो थाहा हुन्छ। कर तपाईँको पेटमा के खानुभयो बिहान मलाई थाहा हुन्छ। त्यो कुरो त्यसरी गर्नुपर्छ सर।
त्यही
होइन, त्यो बच्चा मार्न पाइन्न, त्यो बच्चालाई डाक्टर इन्जिनियर बनाउनुपर्छ। म त्यसमा लडिरहेको छु, त्यसको विरुद्धमा म छु, छाती हात राखेर काम गर्छु।
के भएको त्यहाँ चाहिँ खास के भएको? तपाईँले त धेरै बोल्नु
खै सर के भयो के भयो त्यो घाउ मलाई थाहा भएन, घाउ देखे भए थाहा हुन्थ्यो।
त्यहाँनिर भएको घटना जस्तो तपाईँले भन्नुभएको छ नि यो गलत हो ए हो भन्नुभएको छ नि, के भन्नु खोज्नु भयो?
गलत त अब केटीको गलत, केटीको किन थाला भात दिई पस्किदिएपछि छेसै हिँड्यो, केटीको गलत छ।
कसरी भन्नु? मलाई मुखमा पट्टी बाँधेर ग्रुपमा लगेर मलाई यस्तो यस्तो गरे, मलाई पीडा भयो भनेकी छन्, एउटा बल्ल 17 वर्षको उमेर हो भनेको छ परिवारले।
होइन सर, यो कुराको दायित्व नलिनुहोस्, यो मानव अधिकार हो, मानव अधिकार पनि मान्छे हो। तर केटीको गल्ती छ, केटाले मुखमा पट्टी पनि बाँधेन, त्यत्तिकै हिँड्यो। मैले जाने कुरो दिउँसो सुतिदिए राख्दै हिँड्यो, माछा मारेर आएको भनिछ।
कसरी कसरी तपाईँले देख्नुभयो यो तपाईँले यसरी अर्कालाई यही हो भनेर चाहिँ कसरी ठोक्को लगाउन सक्नुहुन्छ?
होइन, केटी मान्छे बताउनु पर्छ, त्यो कुराको फैसला हामीले गर्छौँ,
तपाईँले त्यो पुष्टि गर्न सक्नुहुन्छ?
हामीले सक्दैनौँ। तपाईँ किन आउनुभयो सर?
भोलि तपाईँले त यो नेपालको नियम कानुन अनुसारले तपाईँले जसलाई पायो त्यसैलाई जे पनि बोल्दाखेरि तपाईँलाई असर पर्ला, भोलि कानुनले चाहिँ तपाईँलाई कारबाही गर्ला।
होइन सर, धेरै खाएपछि पेट दुख्छ भने उसलाई थाहा थिएन त, धेरै खाएपछि पेट दुख्छ नि त, थोरै खानु पर्यो ठिक्क। आफ्नो अवस्थालाई आफै जो कमजोरी गर्नु हो।
कसरी?
कसरी सर? अब उतिखेर त मिठो भयो खाँदा, अहिले पो गनायो, त्यो हिसाबले त्यसरी गयो, गनायो खाना।
हजुर भन्नाले उहाँले चाहिँ
अहिले बसायो, हामीले बसाएको खाना फालिदिन्छ बाहिर, अब त्यस्तै भयो। मान्छे किन मार्न पाइन्छ?
खोज्नु भएको
मान्छे मार्ने गाउनु सरकार हो, त्यो मान्छेलाई इन्जिनियर डाक्टर पाइलट गराउने हो।
कसले भन्यो त्यो उसलाई चाहिँ त्यो बच्चालाई चाहिँ मार्नुपर्छ भनेर कसले भनेछ?
होइन, यहाँ कुरो मैले धेरै कुरो सुने, हामी फालिदिन्छ मान्छे, किन फाल्ने? त्यो बच्चा हो, डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, यसलाई बच्चा पनि सरकारले पनि सहयोग गर्नु परोस्, नभए सरकारले हामीले पढाउनु दिन सक्छ, हामीले सरकारले पढाइन्छ।
तपाईँ भनेपछि त्यो बच्चालाई चाहिँ त्यसरी व्यवहार रिसी टाइपले चाहिँ केही गर्नु हुँदैन।
यो त अहिलेको कोणदार हो, भोलि ठोसदार हुन्छ, भोलि सरकारमा गएर इन्जिनियर हुन्छ, पत्रकार हुन्छ, जे पनि गर्न सक्छ छोराले। छोराछोरी फाल्ने हो।
तर तपाईँले त एउटा बहिनीलाई त्यसरी धेरै गाली गरेको भएर तपाईँलाई धेरैले गाली गरेका छन्, यस्तो पीडामा भएको मान्छेलाई यस्तो बोल्ने भनेका छन्,
होइन, गाली गरेर मलाई केही पनि छैन, त बच्चा बचाउनु पर्यो। त्यो गालीको मैले सजाय मैले भोगुला, तर बच्चालाई गाली गर्न भएन। बच्चालाई त आफ्नो शिशु बनाउनु पर्यो। एउटा हामी टिचर हौँ, त्यसलाई विद्यार्थी पिपुल बनाएर मैले पाल्न सक्छु,
तपाईँले पाल्दिनुहुन्छ
पालिदिन सक्छु। कागजपत्र बनाइदिनुहोस्। त्यो बाबुले कति खान्छ र सरकारले दिनु पर्यो।
भनेपछि।
आफन्तै मेरो अब साइला बाबुको ठपक्कै अब मितरी छोरी, मैले भान्जी भन्छु, भान्जी राम्रो नकर्म काम गरिन्, कर्म काम गरिनिन्, कर्म काम गरे भए म भान्जीसित खुसी थिएँ, तर गल्ती काम नै गर्दा म रिसाउँछु।
घर पकाएको बुढीले पकाएको आटो पनि मिठो हुन्छ, तर भान्जी खुसी भएर मासु र भात पकाएको मलाई मिठो भएन। त्यो गलत कुरो लाग्यो मलाई,
भन्नाले तपाईँ चाहिँ त्यो कुराले खुसी हुनुहुन्न, यो चाहिँ भान्जीले बोलेको कुरा सरासर गलत हो भन्न खोज्नुभयो।
गलत सबै कुरो गलत भान्जी।
अब के गर्ने त भान्जीको चाहिँ
अब के गर्ने त, जसको उतै लगाइदिने दिलाइदिने, दिलाइदिइसकेपछि हामी पनि खुसी, भान्जी पनि खुसी, र खुसी भएर बस्नुपर्छ। 8 जना 9 जना आउनु भए खुन चेक गर्छौँ, खुन चेक गर्न सक्छौँ भनिछन् गर, त्यसलाई बोलाएर काम गरौँ। म सुतेको अवस्थामा यस्तो त्यो कुरो भइराखेको छ, त्यसलाई हामी पत्रकारमा हामीले भएको त्यसलाई छोपेर लान्छौँ, त्यसलाई कारबाही गर्छौँ, गर्न सकेन हाम्रो गल्ती। भान्जीको केटाको त गल्ती भएन, थाला भात पछि छेसै हिँड्यो। अहिले हिँड्नु अरे जिल्ला कार्यालयमा हिँड्नु भर्खर गरिदिएर देखाउँछु।
भनेपछि गल्ती।
भान्जीलाई छोरो जन्मन्छ, छोरो जन्मेपछि त्यो अब डक्टर बन्छ, तर फाल्न पाइन्न, काट्न पाइन्न, मार्न पाइन्न। मेरो उद्देश्य अहिले हिँड्नुहोस्, अफिसमा गयो भने कुरा गर्छु, भोलि गए पनि गर्छु। मलाई हट्ने होइन, डटी लड्ने नेपाली छोरो।
एउटा कुरो के हो त भन्छु भन्दाखेरि
हजुर
हामीले यिनीहरूको लागि धेरै चाहिँ तपाईँको चाहिँ पहल गरियो।
हजुर हजुर
यिनलाई बसेर खानलाई घर पनि दिइयो, ल गरेर खायो भनेर यहाँ कोही गर्ने मान्छे छैन, सबै कोही बुटोल छन्, कोही काठमाडौँ छन्, जग्गा सबैको फाइलिएका छन्, घर फाइलिएका छन्, त्यहाँ बस गर खायो होइन, हामीलाई केही दिनु पर्दैन, गर खायो भन्दाखेरि पनि यिनीहरू चाहिँ भएन।
हजुर छैन छन्।
नदिइसकेपछि यो भागेर उहाँहरू चाहिँ यहाँ आयो।
अनि यी सन्तान यहीँ जन्मिए।
सन्तान त यो चाहिँ तपाईँको चाहिँ 2 वर्ष यहाँ बस्यो भने 2 वर्ष चाहिँ अर्को ठाउँमा जाने, त्यहाँबाट लखट दिन्छ फेरि अर्को ठाउँमा जाने, त्यहाँबाट लखट दिने अर्को ठाउँमा जाने, फेरि त्यस्तै गर्दै गर्दै यहाँसम्म आयो। अघिल्लोचोटि युके समाजले चाहिँ यिनलाई चाहिँ 40,000 दाम दिए।
अनि
त्यसपछि तपाईँको चाहिँ नि यिनी केटीहरू चाहिँ बढ्दै गए।
हजुर
बढ्दै गइसकेपछि यिनीहरूले चाहिँ जस्तै तपाईँको म यहाँ राति यो राति आउँछन् नि केटाहरू, तिनको पिछा पनि गरेँ मैले।
ए है
तिनी केटाहरूलाई चाहिँ मैले 4-5 जना भएर हामी चाहिँ आइयो त्यहाँ सर र मोटरसाइकलमा आए।
हजुर
आएर त्यो जुकी चाहिँ पहिले यो चाहिँ माथि यहाँ डाँडा घर छ, घर छ तिनीहरूको, तिनको खेत हो यो।
हजुर हजुर
यहाँ बाँसहरूको पनि जुकी थियो।
हजुर हजुर
त्यहाँ आइसकेपछि त्यहाँ केटाहरू आए, तिनी केटी त्यही दिन हैन्छन्, त्यहाँ माथि गाउँतिर बस्न गएको रहेछन्।
हजुर हजुर नमस्कार।
त्यहाँ सर र चाहिँ त्यतातिर घुम्यो अरे। त्यसपछि चाहिँ तिनीहरू फर्केर गयो।
हजुर
गइसकेपछि मैले अर्को दिन भने, हेर यहाँ धन्दा भयो, यो धन्दा चाहिँ यहाँ चल्दैन, तिमीहरू चाहिँ त्यस्तै धन्दा गर्ने भने यहाँबाट निस्केर जाऊ, बाहिर गएर गर, हाम्रो समाजमा यो गर्न हुन्न भनेर चाहिँ तिम्रो छोरीलाई सम्झाऊ, भोलि आएर चाहिँ कुनै घटना घट्ला होइन, हामीलाई चाहिँ दुःख हुने फेरि त्यो नगर है भने।
हजुर हजुर हजुर
यिनीहरूले चाहिँ सुनेनन्। यिनले छोरी चाहिँ कमाएर ल्याएर दिने, बाबाआमाले खाइदिने। यो बयानमा चाहिँ पहिलोचोटिको युट्युबमा चाहिँ म बुटोल थिएँ, यो जति चाहिँ यहाँ भयो त्यति बेला म बुटोल थिएँ।
हजुर
अस्ति मात्रै आएको म बुटोलबाट, घर बनाउँदैछु मैले बुटोलमा।
ए हजुर हजुर उहाँको अत्यन्त नजिकको छिमेकी हुनुहुन्छ।
कसको
उहाँहरूको यो घरको बारेमा चाहिँ जानकारी प्राप्त।
जानकारी मेरो पल्लो पसल हो, यो पसलदेखि पल्लो पसल हो मेरो।
ए हजुर हजुर
अनि त्यो भइसकेपछि यिनीहरूले चाहिँ बाहिरबाट चाहिँ ल्याएर कमाएर दिने, बाबाआमाले खाइदिने, त्यस्तो चाहिँ उसमा भयो।
हजुर
यो नगर है, यो गर्न हुन्न, भोलि अनि कुनै कारण घटना घट्ला, त्यो घटनामा चाहिँ फेरि चाहिँ हामीलाई यो समावेश हुनुपर्छ, यो नगर है भने पटकै पटक यिनलाई सुझाव दिएँ मैले।
हजुर हजुर हजुर
यिनी केटीहरू चाहिँ जाने, उता घर गाडी आउँछ, गाडी रोक्यो भने ठक्कै गाडीमा चढ्ने जाने, अब कहाँ जानुपर्ने छ, के गर्नुपर्ने छ गरेँ आएँ, अलिअलि पैसा दियो भने ल्याएर घर ल्याएर छोडेँ।
हजुर
त्यस्तो चाहिँ समय पनि देखियो। अब त्यही यिनले बयानमा पनि चाहिँ पहिलोचोटिको युट्युबमा चाहिँ उसले बयान पनि गरे, पछि कसले सिकायो के गरे धेरैजना हुन्छन्, पछि कुरो थोरै सुधारिएको थिएँ।
हजुर हजुर
अस्तिचोटिको चाहिँ उसमा चाहिँ आएर फेरि चाहिँ त्यसले फेरि अर्को चाहिँ रिपिट चाहिँ फेरि चाहिँ म यस्तै चाहिँ हिँड्थेँ, पैसा कमाएर ल्याएर बाबालाई दिन्थेँ भने अस्ति लास्टको चाहिँ युट्युबमा चाहिँ देखाइदिएँ।
ए भन्नाले चाहिँ उहाँ
त्यो मानसिक सन्तुलन त्यो ठिक नभएको होइन, अनपढ हो, गरिब हो, दलित हो, यो यथार्थै हो।
हजुर हजुर हजुर
तर अनपढ मान्छे केही न केही त मान्छे चाहिँ जति चाहिँ पढा लेखा हुन्छ त्यति टाठो त हुँदैन। अनपढ भनेको त होइन र, पढ्ने भनेको त यो ठ्याक्कै पढ्दै पढेको छैन, स्कुल जाँदै गएको छैन।
हजुर
नगए त त्यस्तै त्यो त भइहाल्छ नि।
हजुर। अब जस्तो तपाईँ यहीँको पसले भएको कारणले पनि दोकानदारी हुनुभयो, स्थानीय हुनुभयो होइन, यहाँको जिम्मेवारी पनि एउटा खालको स्थानीय होइन, अब चाहिँ नि धेरै तपाईँका ग्राहकहरू पनि छन् होला होइन, व्यवसाय।
हजुर हजुर होइन, मैले चाहिँ यहाँ जति पनि मेरो संस्था छ सबै संस्थाको अध्यक्ष मै हो होइन।
ए हजुर हजुर
अब यहाँ समाजको काम गर्ने मान्छे पनि मै हो।
हजुर
जति पनि कामहरू छन्, अब चाहिँ खानेपानी भयो, वन भयो, समुदाय भयो, अब चाहिँ बाटाहरू भए, यी सबैको नेतृत्व मै हो गर्ने मान्छे।
हजुर
यिनलाई चाहिँ कति भने पनि भएन, त्यो नभइसकेपछि अब हामी पनि हद भइयो, ल जे छ ल त्यही गर भन्ने हिसाबको कि।
हजुर हजुर। अहिले पछिल्लो समय जस्तो उनको पेटमा त्यसरी बच्चा हुर्किँदै गरेको थाहा पाउनु भयो होला सुरुमा तपाईँहरूले?
हजुर, मैले यिनलाई भनेको हो। अब बच्चा मरेर अब फालिदिन्छु, त्यसो बाउले चाहिँ भन्यो कि, बाउले चाहिँ भन्यो मऱ्यो भने बच्चा त्यो डोजरले खाना खाल्न हालिदिन्छु, मर्छ अनि त्यो के हुन्छ र। त्यहाँसम्म पनि त्यो बाउले भन्यो कि मेरो बुढीले भनेछ त्यो त्यस्तो त्यसको पोल खोल्ने मान्छेलाई गेड दिन्छु पनि भनेछ कि मेरो बुढीलाई। त्यहाँसम्म पनि त्यो मान्छेले भनेछ।
ए हजुरको श्रीमतीलाई?
हजुर अब त्यो भएको ठिकै छ।
ए अँ।
अब हजुरहरूले चाहिँ यहाँको समाज बुझ्नु।
ए भन्नाले यो यथार्थ कुरा बोल्यो भने मिडियामा यस्तो आएछ, फेरि फरक कुरा गऱ्यो भने चाहिँ यसलाई मैले सिद्ध्याइदिन्छु पनि भने।
हजुर होइन, त्यसरी मार्न पाइन्न, मानव अधिकार हो।
हजुर। ए
बच्चा जन्माएर त्यसरी चाहिँ खोलामा फाल्न पाइन्न, मार्न पाइन्न, कानुन लाग्छ, गएर थुनिनुपर्छ भन्दा यो सो गऱ्यो भने मैले त्यो भन्ने मान्छेले काटिदिन्छु भनेछ कि।
ए भनेपछि बच्चा जन्म्यो भने मारेर फालिदिन्छौँ, तर यो कुरा चाहिँ बच्चा जन्मेर मार्यो भन्यो भने चाहिँ हामीले त्यसैले मारिदिन्छौँ भन्ने।
त्यसैले मारिदिन्छु भने त्यो त्यही मान्छेले भनेछ कि।
हजुर
त्यो मेरो बुढीलाई म त थिइनँ, म धेरै यसो चाहिँ घरै बस्नु भ्याउन्न म, यसलाई चाहिँ बसोस् भनेर हामीले घर बगाएर चाहिँ पखेरो ठाउँ भएको मान्छे ठाउँ त्यहाँ लगेर राख्न खोजिएको, तर त्यो पनि हुँदैन।
हजुर।
अस्ति चाहिँ तपाईँको चाहिँ युके समाजको चाहिँ पैसा ल्याएर दिनुभएको, यहाँ पसलमा ल्याएर छाड्नुभएछ, त्यो पैसा नसकिन्छ भने त्यो टिल्लोको टिल्लै कि जतिखेर पनि खाएको खाइ हिँडेको छ, खाँदै हिँड्थे
रक्सी खाएर भन्नाले त्यो पीडित बहिनीको बुवा।
बुवा।
हजुर। अनि पीडित तिनीहरू के काम गर्छन् बुवा आमा चाहिँ?
बुवा आमाले त यस्तै निवेकमा हिँड्ने
निवेकमा हिँड्ने काम गर्ने, मेलापात गर्ने।
मेला बाटोमा हिँड्ने।
जस्तो छोरीहरू चाहिँ के गर्थे भने छोरीहरू अरू पनि ठुलै ठुलै त्यसरी सबै हिँड्ने कि ती मात्रै?
अनि यो जेठी हो, अरू त्यस्तो छैन, अरू ठिक छन्।
ए जेठी चाहिँ त्यस्तो जस्तो जेठी जस्तो मानसिक रूपमा भनौँ न सन्तुलन गुमाएको भन्ने कुरा पनि मिडियामा आएको छ, के हो सर?
यो त्यस्तो त्यो चाहिँ तपाईँको अहिलेको चाहिँ 3-4 महिना पहिले यसको बिहा भयो होइन, भइसकेको हो नि त।
ए बिहे भइसकेको? हजुर।
यहीँ ल्याएर तपाईँको चाहिँ जिपमा हालेर चाहिँ बिहा गरेर लिएर गयो आफ्नै जातकोले। त्यसले यतिसम्म भने यो दुई जुगी छ, यो के गर्छौ त भन्दा ठिक छ, मेरो दुलही पहिले गएकी हो, मैले राख्छु, दुई जुगी भयो भने राख्छु मैले भनेर उसले स्वीकारेर चाहिँ लिएर गएर उहाँलाई चाहिँ 2-4 दिन कति राख्यो। अनि त्यसो त्यहाँ पनि अब त्यो धन्दा लागेको मान्छेलाई त्यहाँ बस्न गरेर खाना त धौई भयो, फेरि उहाँबाट पनि फुस्केर यहाँ आए। 2-3 चोटि लिन आयो, तर चाहिँ यो गएन। यो यसलाई कहाँ के गर्ने, अब हामीले सहयोग गरेर हुनेसम्म हामीले गरियो, यहाँको समाजले हेऱ्यो, हेर्नुहोस् अब मिडियामा दिइसकेपछि मलाई नभन्दैछ है ला भनेर पनि दिने भएको र अब चाहिँ आफ्नो इज्जत ल मलाई नपोलेस् ला भनेर पनि दिने भएको र त्यो प्रत्यक्ष त्यो कुरो पनि मलाई थाहा छ। उताबाट काम गर्दै आउँदै गर्दा यहाँ आएपछि त्यो उताबाट मोटरसाइकल आयो, मोटरसाइकल आइसकेपछि त्यो चाहिँ अथवा त्यसले बसेर आफै बसेकी हो या तिनीहरूले राखेका हुन्, त्यो कुरो मलाई थाहा भएन है। लैसकेपछि मैले त्यहाँ खल्ली बल्ली गरेँ, है केटाहरूले यो केटाले लिएर गयो अरे के हो कसो हो, यो खोजनीति गर्नु पऱ्यो, भाउ चाहिँ बलात्कार गरेर मारिदिएर फाल्ने हुन् कि के हो, यसो खोजनीति गर्नु पऱ्यो भनेपछि ती मान्छे चाहिँ खोरपाली लाएँ मैले। लगाइसकेपछि तिन केटाहरू फर्केर आइसकेपछि त्यहाँबाट के हो के गरेका तिमीहरूले भने केटी पनि आई, हाम्रो आफन्त हुन्, लिएर गएका हुन्, मलाई केही गरेका होइनन्, केही गरेनन्, ल्याएर छोडिदिएँ, मलाई केही गरेका। आमाले पनि त्यही भने, हे छोरीले यस्तो चाहिँ यो गरेर हिँडी, के गर्ने हो यो, होइन माउली हुन् केहरू तिनले बिचरा ल्याएर घर ल्याएर छोडिदिए। आमाले पनि त्यही भन्छ, उसले पनि मलाई केही गरेका छैन भन्छ, अहिले चाहिँ तपाईँको जबरजस्ती लिएर गएका हुन् भन्छ। अब के भन्ने, कसको कुरो सत्य भन्ने भन्नु
त्यति बेला चाहिँ त्यो दिन जुन दिन त्यस्तो घटना घट्यो त्यति बेला तपाईँले यस्तो के भयो भनेर भन्नुभएको थियो सर?
त, मैले खल्ली बल्ली गरेकै हो त्यति बेला।
यस्तो जस्तो समाजमा होइन यस्तो घटना घटिसकेपछि यस्तो व्यवहारहरू भयो भनिसकेपछि हजुरले प्रशासनलाई जानकारी गराउनु भएन?
होइन, त्यो प्रशासनलाई मैले गाउँपालिकालाई गराएँ, गाउँपालिका अब यहाँ त गाउँपालिका भयो, खोलाबुहारी त गाउँपालिका भयो, प्रतिनिधिलाई जानकारी गराउने कुरो भयो, प्रतिनिधिहरूलाई यहाँ यस्तो छ यस्तो भयो।
हजुर हजुर हो हजुर। भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो?
उहाँले पनि सक्नु भएन कि, उनी पटकै पटक आएर यहाँ यस्तो धन्दा नगर, यहाँ निस्केर जाऊ भने उनले पनि मानबहादुरले पनि भने कि
ए अध्यक्षज्यूले नै भन्नुभयो, तर पनि
निस्केर जाऊ, यहाँ यो धन्दा गर्न पाइन्न भने अध्यक्षले पनि भनेको त्यहाँ मानेन।
तर मान्नु भएन उहाँहरू है। अहिले चाहिँ यो घटना घटिसकेपछि समुदायले कसरी बुझेको छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
हामीले त यो यो मान्छे कस्तो हुन्छ भने भरजुकानमा पर्छ, कोही कोही जानेर पर्छ होइन र, कोही जानेर परेको छ भने कोही भरजुकानमा परेको छ। जस्तै कुरो आयो नि मुख ढाकेर चाहिँ लिएर गएर बलात्कार गरेर लिएर आयो भन्ने खालको भयो भने त्यो एउटा अन्याय हो। मान्छे अन्याय पऱ्यो त हामीले सबैले सहयोग गर्नुपर्छ है। त्यस्ता मान्छेहरूलाई जबरजस्ती चाहिँ लिएर जान्छ र चाहिँ बलात्कार गरेर चाहिँ ल्याएर छोड्छ भने त्यस्ता मान्छेलाई हामीले पनि हेर्नुपर्छ, निकाल्नुपर्छ। हामीले पटकै पटक यस्तो गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ भोलि आउन असर पर्छ है, यो नगर गर्न हुन्न भनेर चाहिँ पटकै पटक हामीले सुझाव दिँदा दिँदै पनि यिनीहरूले चाहिँ अर्डर गरेर त्यो धन्दा गर्छन् भने त हामीले हेर्ने कुरो पनि भएन नि सर त्यसमा त।
हजुर। अब जस्तो तपाईँलाई मैले के सोधेँ भने अब जस्तो उहाँहरू त्यो एउटा अहिले यस्तो हिसाबले हेर्दाखेरि त एउटा महिला होइन, पेटमा बच्चा छ, एउटा पीडित जस्तो त देखिनुहुन्छ होइन, सबैले चाहिँ उहाँहरूलाई चाहिँ पीडित छ, अब उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने टाइपको छ भने तपाईँहरूको चाहिँ के छ?
देखिन्छन्।
तपाईँहरूले स्थानीय तपाईँहरूलाई थाहा छ नि जे यथार्थ हो।
यो के हो भन्नुहुन्छ भन्दा सर, हामीले अहिले यसलाई चाहिँ सहयोग गऱ्यौँ भने यिनी खाइपोलका हुन्, भोलि गएर हामीलाई चाहिँ सरकारले सहयोग गर्दो रहेछ, यस्तो मिडिया चाहिँ आएर चाहिँ यत्रो चाहिँ हामीलाई खर्च दियो, यत्रो पैसा दियो, हामीले गरे भोलि आउन पनि हामीले चाहिँ यो गरियो भने भोलि पनि हामीलाई ल्याएर दिन्छन् भन्ने खालको त्यस्तो चाहिँ हुन्छ।
हजुर
यो चाहिँ अहिले हामीले यिनलाई चाहिँ नसिहत पनि दिनुपर्छ, एउटा चाहिँ सुझाव पनि दिनुपर्छ होइन भन्नु त।
हजुर हजुर।
एउटा कुरो तपाईँ हाम्रो चाहिँ उसले यिनलाई चाहिँ हामीले चाहिँ पहिलो पिँढीमा चाहिँ हाम्रो चाहिँ युके समाजले दिएको पैसासम्म तपाईँको चाहिँ गएको छ त्यहाँ पसलमा दिएर छोड्नु, यहाँ ओल्लो डाँडाको पसलमा दिएर छाड्नु भएको रहेछ पैसा 40,000।
तर सरलाई मैले एउटा हजुर हजुर
त्यो पैसा छन् भने काममा पनि गएन, अनि जाँड खाएको छ, आएको छ, पल्टाएको छ, जाँडलाई छोरीलाई पनि पिटिएको छ, दुलैलाई पनि पिटिएको छ, अनि त्यो पैसा सकिन्छ नि त्यो मान्छे काममा पनि गएन।
हजुर हजुर
नगइसकेपछि यो मान्छेलाई सहयोग गर्न हुने हुन्छ भन्ने खालको हामीले त्यहाँ पनि मेसेज गरियो कि यो बिचरा चाहिँ कसैले चाहिँ यो सोझी साझी छ, यो चाहिँ लफङ्गी छैन भने कसैले चाहिँ आएर त्यस्तो चाहिँ उपद्रव व्यवहार गर्यो, यसले चिन्दिनँ भने म अन्याय परेँ भन्नु पऱ्यो हामीसँग आएर, मलाई यस्तो चाहिँ जबरजस्ती यस्तै चाहिँ यिनले चाहिँ यस्तो गरे, मैले न्याय पाउनु पऱ्यो होइन र, मैले सहयोग पाउनु पऱ्यो भन्छ भने हामीले सहयोग गर्न हामी तयार छौँ।
हजुर।
अब त्यसलाई चाहिँ हामीले एउटो भए पर एउटालाई पोले भए त्यसलाई समाएर ल्याइन्थ्यो, त्यसलाई कारवाहीमा ल्याइन्थ्यो, अब प्रोसेसमा गइन्थ्यो होइन र। अब एउटा मात्रै पनि छैन, अब यसको चाहिँ 15-20 जना 50-30 जना चाहिँ पोलिसकी छ, उसले कला समाएर ल्याएर त्यसो जिम्मा लगाइदिनुहुन्छ। एउटा अनौठा त्यो भयो कि हामी अन्डोलमा त्यहाँ परियो कि सर, एउटा है भन्नु त। अब 15-20 जना पोलेकी छ, हामीले कला समाएर ल्याएर त्यसो जिल्ला लगाइदिने त नि